पुलिसले ल्याएर यहाँ ल्याउने हो कि वडा कार्यालय लाने हो? यो पुलिस चौकी हो त। जनताले सुरक्षा गर्दैन, पुलिस भएको के काम हो त? जनताको सुरक्षा गर्छ भन्छ अनि उनीहरूकै बाइकमा आएर पिटाइ खान्छ। ल के सुरक्षा भयो त नि यो? सुरक्षाको के काम भयो?
तर आज चाहिँ त्यो टिकटकमा हालेकोलाई चाहिँ पुलिस बोलाएर चाहिँ अब म नि त्यहाँ प्रत्यक्षदर्शी होइन भने सुनेअनुसार पुलिसको असैसाब सहित गएर चाहिँ त्यो केटालाई समातेर ल्याएछ। त्यसपछि हाम्रो टोल सुधार समितिको धनबहादुर लुङ्गेलीलाई चाहिँ त्यसपछि ल्याउँदाखेरि वडा कार्यालयमा वडा अध्यक्षले बोलायो कि पुलिसको रोबरमा बोलायो कि, त्यसपछि धनबहादुरले उसलाई चाहिँ कुट्न जाँदाखेरि यसरी छेक्दाखेरि सबै मिलेर चाहिँ गाउँकै सबै उल्टेर चाहिँ हाम्रो केटाहरूलाई सबलाई छेद विछेद, कोही कोही मोबाइल हराउने, कसैको कपडा च्यात्ने गरेर सबै उ गरेर चाहिँ त्यसरी कुटेको हो। त्यसको लागि चाहिँ अब पुलिसले समात्यो नि, मैले देखिदेखि त्यहाँबाट मकैबारी बारी हिँड्दै अघि पुलिस असही सामुन्ने असही साहब त्यहीँ छ, पुलिसको असही साहबको सामुन्ने नै यसरी कुट्यो भनेर भन्ने कुरा आएको छ। प्रत्यक्षदर्शी त म पनि होइन।
के छ अब तपाईँको माग के छ?
हाम्रो माग के छ भनेदेखि जुन त्यहाँनिर अस्ति जुन कुटाइ भयो त्यो कागज गरिसक्यो, कागज भयो, ल ठिक छ कागज। वडा अध्यक्षको सामुन्ने पुलिसको सामुन्ने यत्रो गाउँले उठेर दुई चारजना बोलाएर चाहिँ यत्रो मान्छेलाई यसरी चाहिँ घाइते हुने तरिकाले कुट्नु भनेको त यो त सरासर त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर छानिन्छ हाम्रो छ भन्ने हामीले चाहिँ प्रश्न बुझ्नु छ।
यसमा त वडा अध्यक्षको पनि हात छ भन्ने कुरो पनि बोलाएर के
त्यो सक्छन् भन्दा पनि मलाई शङ्का लागेको चाहिँ वडा अध्यक्षले बोलाउनु भयो अरे 5-6 जना। अस्ति पनि यस्तै त्यही बिचमा चाहिँ ऊ हुँदाखेरि चाहिँ ल ठिकै छ नि त, यस्तै फेरि घटना घट्ला, कोरोनाको बेला छ भनेर हामीले चाहिँ पहिला 3जना अभिभावकहरू गएर चाहिँ हामी चाहिँ 3जना अभिभावकहरू गएर चाहिँ छलफल गऱ्यौँ। त्यसपछि पछि केटाहरूलाई डाक्यौँ, त्यसपछि सहमति गऱ्यौँ। त्यसपछि आज पुलिस लगेर चाहिँ पुलिसले बोलाएर ल्याइसकेपछि एउटा हाम्रो पुलिसको हातमा ऊ हुँदा हुँदै चाहिँ एउटा चाहिँ टोल सुधार समितिको जुन समाजसेवी धनबहादुर लुङ्गेलीले चाहिँ यसरी कुट्नु भने त सरासर आपत हो।
पुलिसहरूको हातमा आउँदा हुँदाखेरि पनि उस गरेको हात हालेको।
गाउँै सबै उल्टेर हामी चाहिँ यसमा कडाभन्दा कडा कारवाही चाहिँ होस् भन्ने हाम्रो माग चाहिँ त्यही हो। नत्र भनेदेखि वडा अध्यक्षले त्यहीँनिर ऊ हुँदा हुँदै वडा अध्यक्षको सामुन्ने त्यत्रो व्यक्ति चाहिँ हातमा हुने भने त यो त सरासर पुलिसले समातेर ल्याएको मान्छे, पुलिसको नियन्त्रणमा भएको मान्छेले यसरी कुट्नु भने त यो त कतिसम्मको न्याय अन्याय भन्ने कुरो त यहीँ प्रश्न भइहाल्यो।
चाहिँ वडा अध्यक्ष कानुनभन्दा माथि गयो भन्ने हामीले बुझ्यो हो।
बुझ्यो, प्रश्न बुझ्यो।
भन्दाखेरि यो लडाइँ झगडा भएकोमा वडामा गएर मिलेको थियो कुरा नि, मिलेको थियो कुरा, कागजपत्र गरेको थियो।
कागजपत्र नि गरेको
अनि हाम्रो सानसानो बुढाहरूले चाहिँ त्यो यो टिकटक बनाउँदाखेरि त्यो उमा गर्दा भिडियो ऊ भएछ, त्योमा कान्छाले अपलोड भएछ।
अपलोड भएछ।
अनि कान्छाले चाहिँ यस्तो हुन्न है भन्दा डिलिट पनि गरेको सर। तर हिजो राति 8-9 बजीतिर बैठक बसेर यो कुरा वडामा हुँदैन, चौकी जानुपर्छ भन्दाखेरि चौकीको सरहरू दुईजना जानुभयो बिहान। अनि सर वडामा लाने कि चौकीमा ल्याउनु त, वडामा लाने बित्तिकै हाम्रो केटाहरूलाई कुटपिट भएछ कि यहाँ।
चार पाँचजना केटाहरूलाई एकदम घाइते पनि भएछ।
त्यो पुरै तिनीहरू प्लानसित आएको हो कि या चौकीमा ल्याउने कुरा चाहिँ वडामा किन लग्यो भन्ने कुरा हाम्रो के सर। गल्ती गर्यो तर हाम्रो केटाहरूले गल्ती गर्यो ठिक छ, हामी सजाय भोगाउन तयार थियौँ त, किन अनि चौकी नआइकन त्यो वडामा पुग्यो भन्ने कुरा हाम्रो। अनि सरहरू पनि त्यहीँ हुनुहुन्थ्यो अरे, दुई तिनजना सरहरू हुनुहुन्थ्यो।
सरहरूले पनि एकैचोटि यहाँ ल्याउनु पर्ने,
सुरक्षाकर्मी हुँदा हुँदा सुरक्षा किन भएन हाम्रो बच्चाहरूलाई, किन भएन सर? हो त्यो भन्न चाहन्छौँ कि गल्ती गर्यो तर सजाय भोगाउँछौँ हामीले भन्दा भन्दै हिजो बैठक बसेको भन्दा भन्दै एक्कासी वडा कार्यालयमा लगेर उनीहरूको ठाउँमा लगेर कि हाम्रो बुढाहरूलाई त्यसो गर्न पाइन्छ सर?
ग्रुप जम्मै ग्रुप ल्याएर पिटाएको।
सुरक्षाकर्मीहरूले सुरक्षा दिने ठाउँमा खै त
कतिजना घाइते हुनुहुन्छ? अब के छ अबको तपाईँको योजनाहरू के छ?
बुढाहरू सबै त्यहाँ देख्न सक्नुहुन्छ, घाइतेहरू सबै देख्नुहुन्छ, सबै एकजनाले 10-12 जना जम्मै गएर लगाइसक्छ सर।
हजुर, बुढाहरू सबभन्दा 6-7 जना कति खान है।
त्यसरी मिल्ने कुरामा गइरहेको थियौँ हामीले गल्ती भयो स्वीकारेको थियौँ, मिल्ने कुरामा गइरहेको थियो, तर चौकीमा ल्याउने कुरा किन वार्डसम्म गयो भन्ने कुरा हाम्रो के प्लान थियो कि त्यहाँ त्यसरी?
अनि घाइतेलाई पनि देखाउनु पर्यो सर। अनि कता गयो त्यो उनीहरूलाई बोलाउनु त,
हो त्यही हो सर, अरू कुरा केही पनि होइन। हाम्रो सानो गल्ती थियो, गल्तीको सजाय हामीले भोग्न तयार थियौँ, तर पुलिस चौकीको दुईवटा सरहरू जानुभएर चौकी किन ल्याएन हाम्रो बुढाहरूलाई?
हिमालहरूलाई बोलाउनु त, हिमाल नानीहरूलाई बोलाउनु त, कता छ?
चौकी ल्याएर गल्ती त्यहाँ सजाय भोगाउने ठाउँमा वडा किन किन लैयो त?
अब सानातिना कुराहरूले गर्दा त्यो ठुलो भयो।
हजुर
अब यो 2-3 दिन अगाडि 3 दिन सिजीमा आगि लागि भएको दिनभन्दा अघिल्लो दिनको कुरा हो।
हजुर
फुटबल खेल्दा भाइहरू नर्मल झगडाहरू भएछ। अनि भोलिपल्ट मैले वडा कार्यालयमा सिजीमा आगो लागेको दिनमा सिजी अनि ती दुवै पक्षका भाइहरूलाई बोलाएर वडा कार्यालयमा राखेर अनि एउटा नर्मल अब त्यहाँ बुद्धिजीवी भएर भवानीको रोबरमा एउटा कागज बनाएर अनि मिलापत्र गरेर अनि घर गएको।
हजुर
अनि त्यो शान्ति गएर टोलका साथीहरूको त्यति बेला गल्ती थियो, उनीहरूले माफी मागेर अनि मिलापत्र गरेर गएको। अनि त्यस गइसकेपछि उनीहरूले फेरि त्यो फुटबल खेल्दाखेरि झगडा गर्दाखेरिको त्यो भिडियोहरू खिचेको रहेछ, त्यसलाई टिकटक बनाएर अनि वडा कार्यालयमा अनि मिटिङ बसेको टिकटक बनाएर त्यस्तो असभ्य सुन्न नसक्ने शब्दहरू पनि त्यसमा चाहिँ कसरी त्यो एडिट गरेर हालिरहेछ, अब त्यो त मलाई पनि थाहा भएन।
हजुर
त्यस्तो गराइसकेपछि अनि मैले चाहिँ अनि हिजो बेलुकै मैले हाम्रो जनप्रतिनिधिहरू अनि त्यहाँपछि चाहिँ गाउँको बुद्धिजीवीहरूलाई घरै बोलाएर अनि यो यसो यसो कुरो भएछ, अब हिजो मेलापत्र गरेर गइसकेपछि यसरी टिकटकमा नहाले भए हुन्थ्यो, अलि यतापट्टिका मेलापत्र गर्ने साथीहरू पनि यसरी टिकटकमा हालेर हाम्रो बेइज्जत गर्ने भनेर चाहिँ कराइरहेछ, यसलाई के गर्ने भन्दा ठिकै छ त नि, भोलि बिहान 7 बजे अब हामी बसेर त्यो टिकटक अपलोड गर्ने भाइलाई चाहिँ बोलाएर छलफल गरौँ भनेर चाहिँ अनि बिहान 7 बजे अब त्यहाँ हामी अब जनप्रतिनिधि अरू बुद्धिजीवीहरू 10-12 जना बसेर अब त्यसलाई चाहिँ एउटा माफी साफी मगाएर त्यसलाई क्लियर गर्नुपर्छ भन्ने हिसाबले हामी जम्मा भएको थियौँ।
हजुर
अनि त्यहाँ एकाएक त्यहाँ त्यो जुन पहिला पिटाइ खाएका भाइहरू पनि त्यहाँ चाहिँ अरू धेरै नै भाइहरू त्यहाँ आइसकेपछि अनि मैले अलिकति मिटिङ बस्न असहज हुन्छ कि भन्ने हिसाबले यो कोरोनाको बेलामा पनि भनेर नियन्त्रण अलिकति हामीले गर्न सकिन्न होला भन्ने हिसाबले चाहिँ अनि मैले फेरि प्रशासनलाई खबर गरेँ।
हजुर।
अनि प्रशासनलाई मैले इन्सपेक्टर साहबलाई फोन गरेँ मैले। अनि इन्सपेक्टर साहबलाई सर यसो यसो भयो, यसो यसो कारणले यसरी चाहिँ यसो गर्न लागेको होइन, के गर्ने होला भन्दा ठिकै छ, म त्यहाँ दुईजना के अरे भाइहरूलाई पठाइदिन्छु, त्यहाँ बसेर ट्याकटुक पराएर पठाउनु न भन्ने कुरा भयो। अनि त्यहाँपछि मैले उहाँलाई होइन तपाईँ नै आउनु भनेर भनेँ मैले इन्सपेक्टर साहबलाई। अनि म चाहिँ मर्निङ वाकमा गएको छु, म आउँदिनँ, भाइहरूलाई पठाइदिन्छु भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि त्यहाँबाट दुईजना सरहरू त्यहाँबाट आउनुभयो। आएपछि त्यहाँ धेरै नै के अरे मासहरू थियो। अनि उहाँहरूले अब हल्ला नगर्नु, तपाईँहरू घरतिर जानु भन्ने कुरा नि भयो। अनि त्यो टिकटक अपलोड गर्ने भाइलाई चाहिँ लिन भनेर सर र अनि त्यहाँका टोल सुधार समितिका भाइ अनि उहाँ शान्ति गैरामा जानुभयो। अनि त्यसपछि त्यो टिकटक बनाउने भाइलाई अनि जुन लिएर यहाँ वडा कार्यालयमा चाहिँ ठ्याक्क आइपुगेको थियो। अनि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अर्को भनौँ न यतापट्टिका अब यो हाम्रो चाहिँ अमर टोल नमस्तेजना टोल भन्छ, अब यताका भाइहरूले चाहिँ अस्ति हामी त्यत्रो मिलापत्र गरेर गइसकेपछि अनि कसैले केही नगर्ने अब मिल्ने भनेपछि तिमीहरूले किन फेरि यसरी टिकटक बनाएर अपलोड गर्यौ भनेर चाहिँ अनि धकला ढुकुल भयो। अनि धकला ढुकुल हुँदाखेरि त्यो टिकटक अपलोड गर्ने भाइलाई चाहिँ अब प्रहरीले लिएर हिँड्यो। अनि अर्को हाम्रो टोल सुधार समितिको अध्यक्ष त्यो धने भाइलाई चाहिँ त्यहाँपछि चाहिँ अब यताका के अरे साथीहरूले अब एउटै वार्डका एउटै ठाउँका साथीहरूले चाहिँ अनि हातपात गरे। त्यसमा अब मैले पनि त्यहाँ छुट्याएँ। अनि त्यहाँबाट मुख्य म्याटर यो नै हो, अब योभन्दा खासै म्याटरहरू छैन।
हामीले अब सुन्नमा आएअनुसार, हाम्रो मिडियामा सुन्नमा आएअनुसार सर कस्तो भइदियो भने अब अहिले पनि चौकीमा रजौर इलाका प्रहरी कार्यालयमा चाहिँ हामीले पनि देखियो होइन।
हजुर
त्यसमा चाहिँ अब वडा अध्यक्षले राम सरले चाहिँ अब त्यहाँको बाहिरको मान्छे बोलाएर चाहिँ हाम्रो स्थानीयवासीमाथि कुटपिट गरियो भन्ने पनि कुरा पनि आएको थियो नि सर।
हजुर
यो
हजुर हजुर।
खास यो कसरी भयो? अब तपाईँले भन्नुभयो अब त्यही रिस गरेर चाहिँ किन अपलोड गरिस् भनेर चाहिँ उताको बाहिरको मान्छे आएर चाहिँ अर्को गाउँको मान्छे आएर त्योसँग धकाल धुकुल भएर चाहिँ भयो।
होइन, अर्को गाउँको होइन, अर्को गाउँको होइन, यही गाउँको टोल फरक हो होइन।
भनेपछि टोल फरक भनेपछि अब एउटा टोलको मान्छेलाई अर्को टोलले आएर चाहिँ किन यसरी टिकटक हालिस् भनेर चाहिँ यताउता धकाल धकाल गर्दाखेरि चाहिँ त्यो भएको हो सर यो होइन?
हो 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 सर, हो। एउटा अब एउटा टोलको पहिला दुइटै टोलका साथीहरू मिलेर जानुभयो, अनि भोलिपल्ट चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ टिकटक अपलोड गर्यो भनेर हामी चाहिँ मिलिसकेको थियौँ। फेरि हाम्रो चाहिँ टिकटकहरू बनाएर किन हालेको भनेर चाहिँ अनि कुरो आएपछि अनि यतापट्टिको टोल र अनि उतापट्टिको टोलका साथीहरू बिचमा चाहिँ हातापाई भएको सर। अब त्यो चाहिँ
भनेपछि स्थानीयवासीले चाहिँ आफ्नो छोराहरू नाति नातिनाहरू यताउता समथिङ अब कुनै पनि होइन, अब उहाँहरूसँग झगडा भइसकेपछि चाहिँ वडा अध्यक्षले यस्तो गरेको, उसले मान्छे बोलाएर चाहिँ यो झडप भएको झडपको सिर्जना भएको भन्ने कुरा पनि गरेका थिए।
हजुर
खास के छ यसमा चाहिँ?
हजुर। होइन, यस्तो सर, यसमा के भयो भने अब योभन्दा अघिल्लो दिन मैले तपाईँलाई भने जुन दिनमा सिजीमा आग लागि भएको थियो त्यो दिनमा बिहान पनि त्यहाँ हामीहरू नै बसेर एकदमै के अरे त्यहाँ पनि धेरै साथीहरू चाहिँ आउनु भएको थियो। हामीले मिलाएर नै हामीले चाहिँ त्यहाँ चाहिँ एउटा समझदारीमा कागजहरू बनाएर पठाइसकेपछि अनि आज पनि बिहान चाहिँ अब हाम्रो होला अलिकति हाई हुई त होला, तर त्यस्तो किसिमको घटना घट्छ भनेर अब हामीले सोच्दा पनि सोचेनौँ। र साथमा हामीसँग चाहिँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, अनि झन् आज झन् सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। यस्तो घटनाहरू के अरे घट्छ भनेर हामीले सोच्दा पनि सोचेनौँ। नर्मल कुराहरू, टिकटकका कुराहरू हो। यसलाई चाहिँ टिकटक त्यो अपलोड गर्ने भाइलाई चाहिँ डिलिट गर्न पठाउने, उसलाई माफी मगाउने र अनि त्यहाँपछि चाहिँ यो विषयमा चाहिँ क्लोज गर्ने भनेर चाहिँ आउँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ एक्कासी चाहिँ त्यहाँ चाहिँ अब त्यो पहिला पिटाइ खाएका अथवा ती भाइहरूले चाहिँ हाम्रो टिकटक बनाएर हाल्ने तिमीहरूले, हामी मिलिसकेपछि पनि भनेर चाहिँ अनि हातपात गरेको अवस्था हो। त्यहाँका साथीहरूले चाहिँ जुन
तर त्यो एउटा कुरा भने मैले सर है, कुरा काटेँ तपाईँको मैले, त्यो गर्दाखेरि अब वडा अध्यक्ष पनि अगाडि नै हुनुहुन्थ्यो अरे, अगाडि बस्नु भएको थियो अरे, उता झडप हुँदाखेरि चाहिँ वडा अध्यक्षले केही पनि गर्नु भएन।
हजुर हजुर
जब दुईजना प्रहरीले चाहिँ केही गर्न सक्नु भएन, रोक्ने कि अब मान्छे भगाउने भन्ने अवस्था पनि त्यस्तो सिर्जना भएको थियो अरे भन्ने कुरो पनि देखियो नि सर।
होइन, हामीले मेरो व्यक्तिगत तर्फबाट प्रहरीले पनि मैले पनि हामीले चाहिँ के अरे रोक्ने कोसिस गरेकै हो। तपाईँको त्यति बेलासम्म खासै हाम्रो त्यहाँ झगडा पनि भइसकेको थिएन। नर्मल एउटा भाइहरूले चाहिँ त्यो यताका भाइ र उताका भाइहरूले चाहिँ हातापाईहरू भएको थियो, त्यसमा त्यति झगडा भइसकेको अवस्था पनि थिएन। पछि फेरि त्यहाँपछि चाहिँ एउटा जुन भाइलाई टिकटक बनाउने भाइलाई चाहिँ लिएर चाहिँ असै हिसाबले गइसकेपछि अर्को हाम्रो समितिको भाइलाई चाहिँ अब यतापट्टिका भाइहरूले चाहिँ हात पारेको अवस्था छ। त्यसमा म पनि आफू भाइलाई छुट्याउनको लागि म त्यो ठाउँमा गएको अवस्था छ। जुन एउटा साथीहरूले जुन त्यहाँ चाहिँ एउटा नाराबाजी एउटा चाहिँ यस्तो भयो भन्ने हिसाबले चाहिँ जुन बोल्नु भएको छ, त्यसमा जुन के अरे टिकटक बनाउने भाइलाई चाहिँ जुन अब प्रशासनका साथीहरूले नै के अरे गएर चाहिँ वडा कार्यालयमा ल्याएपछि चाहिँ अब त्यहाँ हातापाई चाहिँ भएको हो। त्यो हातापाईमा अब हाम्रो टोल सुधार समितिको अध्यक्षजीले पनि त्यहाँ चाहिँ पिटाइ खानुभएको मुख्य चाहिँ उहाँले हो। अब यसमा मैले तपाईँले अघि मलाई गर्नुभएको के अरे क्वेसनमा वडा अध्यक्षको मिलीमहत्व छ भन्ने हिसाबले चाहिँ यहाँ त्यो किसिमको वातावरण सिर्जना भएको छ भन्ने हिसाबमा चाहिँ यसमा मेरो कुनै पनि मिलीमहत्व छैन र भन्ने कुरा म यो हजुरको मिडिया मार्फत पनि म यो प्रश्न पार्न चाहन्छु। तपाईँको त्यहाँ मिटिङ बस्नको लागि हामीले म मात्रै होइन कि हाम्रो चाहिँ पाँचैजना हामी जनप्रतिनिधि, त्यहाँका राजनीतिक दल, त्यहाँका बुद्धिजीवी, त्यहाँका भद्र भलाद्मी को रोबर हामी मिटिङ बस्ने भनेर चाहिँ हामीले चाहिँ आएको हो। र त्यो अरू त्यो हामी चाहिँ एउटा 15जना 16जनाको हाम्रो एउटा टिम छ यहाँको चाहिँ, हामी त्यो मिटिङ बस्ने एउटा टिम छ। त्यो टिम बाहेक अरू मान्छेहरूलाई मैले बोलाएको पनि छैन। अब त्यसको लागि चाहिँ तपाईँहरूले त्यहाँका बुद्धिजीवी, त्यहाँका राजनीतिक दल, त्यहाँका भद्रभला आदमी र अरू वडा सदस्यज्यूहरूलाई पनि तपाईँले चाहिँ कन्ट्याक्ट गरेर उहाँहरूसँग सोध्न सक्नुहुन्छ, वडा अध्यक्षले के गर्नुभएको, कसो गर्नुभएको भनेर। त्यहाँ विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। यसमा जुन आरोप चाहिँ म माथि चाहिँ जुन आरोप त्यहाँ लागेको छ उहाँहरूलाई त्यो लाग्नु स्वाभाविकै हो, तर त्यसमा मेरो कुनै पनि त्यसमा चाहिँ मिलिमत्व छैन र मैले त्यस्तो गर्न चाहेको पनि होइन, मैले गर्ने पनि होइन र मैले गरेको पनि होइन।
त्यही त, अब विगत लामो समयदेखि तपाईँले यो लकडाउनमा मात्र होइन, अरू बेला पनि अब गाउँको लागि तपाईँले धेरै आफ्नो वडाको लागि चाहिँ धेरै गर्नुभएको छ। आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँले आफ्नो गोजीबाट पैसा हालेर पनि तपाईँले सहयोग गर्नुभएको छ सर, होइन?
हजुर
त्यसमा म मात्र मिडियाकर्मी मात्र होइन कि अरू जनसमुदायले पनि बुझेका छन्। तर अचानक यस्तो घटना घट्दाखेरि चाहिँ अब के अरे वडा कार्यालयका अब रामबहादुर छापा छेत्रीले नै यस्तो गर्यो भन्ने कुरो पनि एउटा आरोप लगाएका थिए।
हजुर
त्यसमा पनि तपाईँले प्रष्ट तरिकाले भनिदिनु भयो त्यो विषयमा है।
हजुर हजुर हजुर
अब चाहिँ कस्तो छ अब यो जनसमुदायमा चाहिँ अब नगरपालिका के अरे वडा कार्यालयलाई चाहिँ अब हामीले राख्दैनौँ, अब हामीले भोट दिएर नै ऊ भएको हो, रामबहादुर भएको हो, अब हामीले चाहिँ गर्दैनौँ, हामी मन पराउँदैनौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरो पनि रजौर इलाका प्रहरी कार्यालय अगाडि नै बसेका थिए, भनेका पनि थिए, होइन? के छ त्यो, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
हजुर हजुर होइन, यस्तो छ यसमा मलाई अब उहाँहरूले भनेको विषयमा मलाई कुनै त्यस्तो मैले चाहिँ दुःख मान्नु पनि छैन। मैले चाहिँ किनभने त्यति आपत्ति जनाउन पनि मैले हुन्न। उहाँहरूले जे देख्नुभयो बाहिरी हिसाबले उहाँहरूले जे देख्नुभयो त्यो एउटा आक्रोश पोख्नु भएको हो। त्यो उहाँहरूको लागि मैले खासै भन्नु केही छैन। तर म एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने मैले मेरो व्यक्तिगत तर्फबाट अघि तपाईँले भनिसक्नुभयो तपाईँ कुन किसिमको वडा अध्यक्ष हो भन्ने कुरो मलाई हामी मिडियाहरूलाई पनि थाहा छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि हिजो त्यही दिदीबहिनीहरूलाई पनि थाहा छ कि म कुन किसिमको वडा अध्यक्ष हो भनेर उहाँले देखाउनु भएको आक्रोशहरू, उहाँहरूले बोल्नु भएको त्यो कुराहरूमा मैले यति मात्रै के भन्न चाहन्छु भने मैले मेरो व्यक्तिगत हिसाबले अथवा वडा अध्यक्षको नाताले मैले कुनै पनि गलत कामहरू मैले गरेका छैन। यदि त्यस्ता किसिमका गलत कामहरू मैले कहीँ गरेको यदि तपाईँहरूलाई कुनै सप्रमाणसहित यदि तपाईँहरूलाई कहीँ छ भने म एउटा कानुनको दायरामा आउन एउटा सजाय भोग्न पनि तयार छु भन्न चाहन्छु। जुन कुराहरू चाहिँ एउटा चाहिँ मिडियाबाजी गरेका छन्, इन्टरभ्यूहरू दिनुभएको छ, यी सबै कुराहरू चाहिँ यो मैले चाहिँ गरेको होइन र मेरो त्यो कुनै पनि त्यस्तो गर्ने इच्छा र आकाङ्क्षा पनि छैन भन्न चाहन्छु मैले।
धन्यवाद सर। अर्को मैले एउटा सानो प्रश्न मैले राख्न चाहेँ सर तपाईँलाई चाहिँ, नगरपालिकाबाट चाहिँ तपाईँहरूलाई अब स्थानीय सरकार भइसकेपछि होइन, कस्तो खाले रेस्पोन्स आइरहेछ?
हजुर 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 हजुर।
अब स्थानीयहरूबाट चाहिँ यस्तो खाले रेस्पोन्स आउँदाखेरि नगरपालिकाले कुन तरिकाबाट हेरिरहेको छ त वडालाई?
अब यस्तो छ सर, अब मैले त्यहाँ मेयर साहबसँग पनि कुरा गरेँ। मैले मेयर साहब यस्तो यस्तो भयो होइन, अब यो झगडा भयो, मैले पनि अब त्यहाँ चाहिँ त्यो किसिमको मलाई पनि धक्ला धुक्लो भयो भन्ने हिसाबले पनि मैले नगरपालिकामा कुरा राखेँ, उपमेयर साहबसँग पनि कुरा राखेँ। अब त्यसरी गरिरहँदाखेरि अहिले मैले खासै साथीहरूसँग मैले चाहिँ फोन पनि उठाउन भ्याएको थिइनँ। म दिनभरि त्यही भाइहरूसँगै म चाहिँ त्यहाँ भाइहरूलाई अब यो बेलामा चाहिँ अब त्यहाँ मिलापत्र गराएर मिलाएर चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले म दिनभरि चाहिँ भाइहरूसँगै म चाहिँ काउसती के अरे हाम्रो जिल्ला प्रहरी कार्यालयमा थिएँ के अरे थिएँ। त्यस कारणले मैले तपाईँहरूको पनि फोन उठाउन नसकेको, अरू धेरै साथीहरूको यहाँ सयौँ के अरे मिस कलहरू छ, मैले कोही साथीहरूसँग पनि मैले चाहिँ बातचित गर्न पाएको छैन र मैले अहिले सामाजिक सञ्जालहरू मैले खोलेर हेर्न पनि मैले भ्याएको पनि छैन। म भर्खर घर आइपुगेको, त्यस कारणले गर्दाखेरि अहिले कुन साथीहरूले अथवा नगरपालिकाले चाहिँ अब देवचुली नगरपालिका वडा नम्बर 4लाई अथवा देवचुली नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षलाई त्यहाँका जनप्रतिनिधिहरूलाई अब कुन तरिकाले चाहिँ हेर्नु भएको छ भन्ने हिसाबले मैले कुरा पनि गर्न भ्याएको पनि छैन। र हेलो
हजुर हजुर
हेलो
हजुर हजुर सुनिरहेको छु हजुर, भन्नुहोस् न।
त्यस कारणले गर्दाखेरि म भर्खर घर चाहिँ ती पीडित पक्ष पनि पीडक पक्ष पनि भाइहरूलाई मैले मेरै रोबरमा म उहाँ काउसती चौकीबाट त्यो 7-8 जना भाइहरूलाई चाहिँ कागजपत्र बनाएर एउटा मिलापत्र बनाएर भोलिका दिनहरूमा यस्तो नगर्ने तरिकाले भनेर र त्यहाँ के अरे पीडित पक्षलाई चाहिँ क्षतिपूर्ति अब दबाई खर्चदेखि लिएर त्यहाँ भएका मोबाइलहरू, हराएका मोबाइलहरू, भत्केका मोबाइलहरूलाई त्यसलाई चाहिँ के अरे पीडक के अरे पक्षलाई चाहिँ सबै के अरे व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ अब त्यसरी चाहिँ मैले चाहिँ भर्खर म भाइहरूलाई लिएर चाहिँ म घर आइपुगेको। त्यस कारणले गर्दाखेरि मैले अहिले धेरै
भनेपछि एउटा कुरा मैले काट्न चाहेँ तपाईँलाई चाहिँ, भनेपछि अब त्यहाँ भएका घटनाहरूमा भएका अब स्थानीयवासी नै हुनुहुन्छ, गाउँघरका दाजुभाइ पनि हुनुहुन्छ होइन, अब त्यहाँ भएका क्षतिका विवरणहरू अब प्रस्तुत गर्दाखेरि धेरै छन्।
हजुर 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 हजुर
अब त्यसको जिम्मेवारी चाहिँ भनेपछि वडा कार्यालयले लिने कि कसरी सर?
होइन, त्यो खासै त्यस्तो क्षति त्यस्तो चाहिँ एकदमै त्यही छैन। एउटा भाइलाई न अब त्यस्तो चोटपटकहरू त्यस्तो चाहिँ खासै देखिएको छैन, तर अब भित्री चोटपटक हुनसक्छ कि त्यो एकचोटि राम्रोसँग चेक गर्नुपर्ने छ। अनि दुईटा मोबाइल हराएको छ, एउटा घडी हराएको छ। अनि त्यो मोबाइल र घडी पनि अब खोज तलास गर्ने, अब 10 दिनभित्र भेट्यो भने भेटिन्छ, भेटेन भने चाहिँ अब के अरे त्यसको चाहिँ अहिले जुन त्यो 7 जना भाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भेटेन भने चाहिँ त्यसको चाहिँ बिल भाउचरको आधारमा क्षतिपूर्ति चाहिँ दिने भन्ने हिसाबले चाहिँ सबै पीडक पक्ष र पीडित पक्ष दुवैजनालाई, दुवै टिमलाई चाहिँ म आफ्नै रोबरमा चाहिँ म त्यहाँ बसेर भर्खर मैले 6:30 बजे 7 बजीतिर चाहिँ उहाँहरूलाई लिएर चाहिँ अहिले म घर आएँ।